बाइक के कुन बाइक रे हो? के रे F3? ए यो चार्जेबल हो? Good good. बिस्तारै हिँड्यो भने प्रमोसन गर्नु। पानी पऱ्यो होइन। हामी चाहिँ ठ्याक्कै माछापुच्छ्रे ब्याङ्क आइपुग्यो। क्यास त निकाल्न पऱ्यो होइन। क्यास निकालिसकेपछि बल्ल चाहिँ हिँड्छौँ हामी। अहिलेको लागि के छ अनि कफी खाने नि त? कफी चाहिँ दिनुपर्छ होइन। बेसी सहरको मेन बेसी सहरमा आइपुग्यो हामी। अहिले ठ्याक्कै 2 बजेछ। एकछिन हामी कफी खानु पर्छ। बर्गर मोमो रहेछ यहाँ, पन्चीवाला रहेछ। ल जाउँ यसमै अहिले। Get ready, we get ready होइन।
यात्रा पाउनु छ।
ल हजुरलाई पनि धन्यवाद, एकदमै मिठो चिज खुवाउनु भयो हामीलाई। ल हजुरले पनि समातिदिनु भयो। ल हामीलाई यो ब्रदरले देखाइदिन्छ है बाटो। बाटो एकदमै खराब छ अरे होइन, दुईवटा बाटो छ भन्छ, एउटा बाटो चाहिँ अलिकति एकदमै सेफ छ भन्छ, बाइक साइक जान्छ भन्छ, त्यही भएर चाहिँ हामी चाहिँ त्यो सेफ बाटोबाट जाँदैछौँ। सो फलो मेरो उयो ब्रदरलाई फलो गर्दैछौँ होइन। सकेसम्म आइसकेपछि चाहिँ बाइक जान्छु जान्न भन्ने कुरा। कताबाट जाने?
होइन, अनि लेफ्ट जानु, अनि तल यो बाटो सिधै नछोडी जानु कि। ठ्याक्कै यो ओह्रालोमा छ नि, यो ओह्रालोमा सिधै बाटो छ कि, त्यो तल ओह्रालोमा जानु, सिधै अफरोडै जानु।
ल ल ल। ल thank you, thank you, thank you, thank you. भन्नु त भन्यो कता कता हो, कता कता बाटो चाहिँ। हँ? कति राम्रो छ क्या, आनन्द पऱ्यो है। पहाड, त्यसमा पनि रुख, त्यसपछि खोला।
तपाईँहरूले देख्न सक्नुहुन्छ बुम छहरा होइन, एकदमै बवाल छ। धेरै जसो मान्छेले आएर चाहिँ त्यो रेस्टुरेन्टमा, बुम छहराको रेस्टुरेन्टमा बसेर चाहिँ फोटो खिचेर फोटो हाल्छ। सो हामी पनि फोटो खिच्छौँ, म तपाईँलाई देखाउँछु। बवाल छ बवाल। ल सरी सर आउनु पऱ्यो, बवाल छ बवाल। यो चाहिँ अहिले बुम छहरा रेस्टुरेन्ट होइन, बिम छहरा आइपुगेको छौँ हामी। अहिले कति बज्यो? यो चाहिँ छाम्चे लमजुङमा पर्दो रहेछ होइन। अहिले 5 बजिसकेको छ। पानी एकदम रेनिङ भइरहेको छ अहिले। हामी त्यहाँ फोटो खिच्छौँ। त्यहाँ उता बसेर खिच्नु न फोटो। के गर्नुपर्छ होला होइन? के छ, पाइन्छ अब त्यसको लागि? त्यहाँ बसेर खिच्ने होला होइन? मान्छेले त्यही बसेर खिच्छन्, अरू के भन्नु। ल यसो गर्नु नि त, यहाँबाट फोटो खिचिदिनु नि त।
यहाँबाट खिचिदिन्छु।
त्यतिकै नै बनाइदिनु, भिडियो नि बनाइदिनु। फाइनली 10 बजे चाहिँ मनाङ आइपुग्यो र चिसो छ, सबै भिज्यो हामी होइन, एकदमै। एकदमै धुलो धुलो भएर आएको छ। रनिङ राइट now. हामी अल्पाइन के भन्छ, क्याफेमा चाहिँ होइन, क्याफे होइन?
अल्पाइन हो।
अल्पाइन हो।
हामी त सिधै।
ल।
ल, उ त्यो ओरेन्ज कलरको उसमा जाऊँ होइन ल सर।
यतै। के थाहाको माया हो, कै नभएको पिरती। ल ल ल, बत्ती बाल्नु त। जुत्ता चाहिँ यहाँ राख्नु पऱ्यो। ओके, फाइनली आइपुग्यो, फाइनली आइपुग्यो। जाडो लास्ट छ जाडो। एकदमै एकदमै गाह्रो गरी गरी आयो होइन, 10 बजे, रातिको 10 बजे अहिले राइट now. अनि बाटोमा चाहिँ हामीलाई चाहिँ के प्रब्लम भयो भने बिचबिचमा चाहिँ त्यो कहिले लोवर मुस्ताङ, अप्पर मुस्ताङ होइन, के के अरे लोस, अर्को नाम के अरे, के अहिले के भने अरे नाम के
10:30। भन्ने आएन,
लोवर पिसाङ, लोवर पिसाङ, अप्पर पिसाङ के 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 भन्दाखेरि चाहिँ प्रब्लम भयो। अनि त्यो कारणले गर्दा अझै ढिलो भयो। हामी अझै चाँडो आउँथ्यो। अलिकति डेमा भइदियो भए चाहिँ अझै फास्ट पनि आउँथ्यो अनि थाहा पनि पाउँथ्यो।
बेस्ट हुन्थ्यो,
अनि हामीले धेरै जसो कल पनि गरेर नै आयो। यहाँ हाम्रा चिनानका भाइहरू थियो होइन, त्यो कारणले गर्दा हामीलाई अलिकति सजिलो भयो। बिचबिचमा चाहिँ सोधेर आयो। फाइनली होइन, कुरिन्टारबाट यहाँसम्म चाहिँ बिचमा पनि रमाइलो गरियो, बिचमा पनि सबै चिजहरू हेरियो होइन, त्यो खतरा खतरा वाटरफलहरू होइन त, त्यो पनि एक्सपिरियन्स गरेँ।
फाइनली
अब चाहिँ 10 बजिसकेको छ। अब एकछिन चाहिँ हामी तातो खान्छौँ अनि त्यसपछि रेस्ट गर्छौँ।
रेस्ट गर्छौँ।
अनि बिहान चाहिँ अर्ली इन the मर्निङमा चाहिँ अनि मुस्ताङ चाहिँ
घुमिन्छ,
मनाङ चाहिँ भोलि घुमिन्छ। अनि त्यसपछि फेरि गो ब्याक टु होम, फेरि भोलि नै फेरि कुरिन्टार पुग्नुपर्छ।
फर्किन्छ,
किनभने हामीले आजको र भोलिको को चाहिँ बिदा छ, त्यो बिदालाई चाहिँ युज गर्ने, युटिलाइज गर्ने भनेर चाहिँ आएको हो। एकदमै फास्ट होइन, ओके, डिसिजन एकदमै फास्ट लियो नि त।
डिसिजनै।
ल, अनि कस्तो भयो त? अनि
एकदम बबाल रमाइलो छ होइन, जिन्दगी जिया छ।
के अरे कस्तो भयो के अरे जर्नी कस्तो भयो त?
बबाल।
सर्टकटमा
सर्टकटमा एकदम वन्डरफुल।
वन्डरफुल भएन। Thank you तपाईँलाई, एकदमै thank you मेरो साथ दिनुभएकोमा होइन।
हे तपाईँलाई झन् धेरै धन्यवाद। हुन्छ नि, यात्राको क्रममा साथ सहयोग र सहकार्य गर्दै यहाँ आइपुगेछौँ। जे होस् रमाइलो भइरहेछ।
ओके, सो अब चेन्ज गरौँ कपडाहरू होइन, चिसो छ, तातो तातो लगाऊँ, तातो तातो खाऊँ। ओके, त्यसपछि सुत्नुपर्छ।
सुत्नु।
अब हामी गइन्छ मजाले टक्क लगाएर घुम्नको लागि। ओहो कस्तो आनन्द वा, ठाउँ चाहिँ बवाल छ बवाल। हाम्रो साथी सर कहाँ जानुहुन्छ? गुड मर्निङ एभ्री वान, यो चाहिँ अल्पाइन होममा हामी छौँ। बिहानको भ्यू देख्न सक्नुहुन्छ, यहाँबाट देख्न सक्नुहुन्छ होइन, बवाल देखेको बवाल। अब यहाँको चाहिँ वरपरको हाम्रो यहाँबाट देखिने स्थानहरू कुन कुन छ त्यो एरियाहरू चाहिँ हामी घुम्छौँ। हामी वान नाइट 2 डेजको लागि आएको होइन, वान नाइट 2 डेज। अनि त्यही भएर चाहिँ हाम्रोसँग टाइम छैन, हिजो र आजको बिदाको भयो। र अब चाहिँ एकछिनपछि हामी ब्रेकफास्ट गर्छौँ। त्यसपछि चाहिँ हाम्रो मर्निङ स्केड्युल जे जे छ त्यो अब हामीले गर्छौँ होइन, टोयलेट यता यताउता गर्छौँ। त्यसपछि हामी चाहिँ ब्रेकफास्ट गरेर हामी फेरि घुम्न निक्लिन्छौँ। हाम्रो टाइट सेड्युल छ। अनि सदीप सर कता हुनुहुन्छ तपाईँ? रोडमा हो? ल ठिक छ। ओके, यो चाहिँ हामी बस्ने रुम भयो। अनि त्यो एरिया चाहिँ बबाल देखिएको छ माथि, यता पनि पहाड रहेछ। ओके, म तपाईँहरूलाई देखाउँछु। बवाल छ बवाल ठाउँ। चिसो छ। अब यतिखेर जाडो चाहिँ जाडो छ, ज्याकेट लिएर आउनुपर्छ। ओके, हामी देख्न सक्नुहुन्छ बिहानको भ्यू भयो, यो बिहानको भ्यू भयो। यसै पुरै बगेको छ, हिमाल देखिन्छ यहाँबाट मजाले, खतरा देखिँदो रहेछ। र हामी बसेको यो भइहाल्यो, यसको पहाड छ यसमा यता पछाडि, ल उता पनि रहेछ। अब हामी सायद यो माथिको डाँडा अथवा यतातिर, अनि यतातिर अथवा कतातिर छ होइन यसको प्लेसेसहरू हामीलाई थाहा छैन। हाम्रो पहिलो पटक हो। Let's see. Oh my God, यहाँबाट खतरा हिमाल देख्दो रहेछ। त्यहाँ आयो, म जुम गर्छु है त, देखाउँछु। वाह, खतरा खतरा बवाल देख्दो रहेछ यहाँबाट।
चिसो छ, कति मजाको छ, मजाको हिमाल देख्दो रहेछ यहाँबाट। ओके, अब झरौँ। जाडो छ, जाडो, शीत लाग्दो रहेछ, डेन्जर शीत लाग्दो रहेछ त। यो कति 45 मिटरको हाइटमा होला होइन? होइन ब्रो? ल, हामी चाहिँ अब ट्रेक होइन त, हाइकिङ चाहिँ गर्नु जाँदैछौँ अल्पाइन होमबाट। ओके, जाडो छ, चिसो छ, तैपनि एकदमै ठिक ठिक्कको मौसम छ। Lot of hotel you can see and के अरे कुहिरो लाग्यो सबै दुईजना मात्रै। अब यो अफ सिजन हो होइन, अफ सिजनमा हामी यहाँ आउँछौँ भनेपछि त्यति धेरै गर्मी पनि छैन है, त्यति धेरै जाडो पनि छैन, तर अलिअलि जाडो चाहिँ छ। हामी चाहिँ उ त्यो त्यहाँ होइन त जाने, ऊ त्यो लेकमा होइन त, त्यो लेकमा जाँदैछौँ। वे ओके, घले गेस्ट हाउस रहेछ नि त्यहाँ। उफ,
यहीँबाट तल जाने,
यहीँबाट तल जाने हो। तर बवाल रहेछ नि उतातिर चाहिँ, उतातिर झन्
घाम लागेको
लेक झरिरहेछ, खतरा देखेँ है उतातिर।
कति टाइम लाग्छ भने दिदीले यहीँ रहेछ त।
कति टाइम भएको छ त? आधा घन्टा भने होइन?
10 मिनट।
10 मिनट।
दिदीले चाहिँ म आधा घन्टा लाग्छ भने आउनलाई चाहिँ ओह्रालो रहेछ, पुल रहेछ, अनि अलिकति उता रहेछ।
ए ब्रिज पनि रहेछ नि त होइन? त्यो तल ब्रिज रहेछ है, बवाल ठाउँ छ के हो त्यो? के रोपे जस्तो छ है, कस्तो मजाको कलरवाला क्या।
ए दामी वाल
यहाँको फापर पनि कलरै अर्कै हुँदो रहेछ है। अहिले बिहानको 6:30, बिहानको 7 बजिसकेको छ, 7 बज्न लाग्यो, 7:15 भयो त। ऊ त्यो माथि लेक उसमा पुग्नलाई कति टाइम लाग्छ हो र? ल हेर्नु। ए अब यस्तो कलरधरि कति राम्रो देखेको है। सुन्नु टक्क।
सिनेमेटिक गरे पनि हुन्छ, अलिक परेको
तपाईँले सिनेमेटिक अहिले गर्दाखेरि चाहिँ 3मा गरे जस्तो छ होइन, अनि 1मा गर्दाखेरि अलिक सानो आउँदो रहेछ।
थ्रीमा गरे वानमा
डबल पन पनि त्यहीँ बस्ने। सब माटो हालेर चाहिँ पुरै माटोले पुरै धुलै धुलो बनाए जस्तो देखिरहेको
त्यो सबै त्यो माथि
छ। तर निलो आनन्द परेको हुनुपर्ने नि त। उता चाहिँ खोला जस्तो रहेछ होइन, मेन उता चाहिँ यहाँ आएर कलेक्सन भएर चाहिँ अलिक ठुलो देखाएर रहेछ।
तिलिचो पनि त यस्तै त होला नि, यस्तै यस्तै होइन, पानी कलेक्सन भएको। यो माथिको ठुलो।
तर यो त पानी धुमिलो।
यो त धमिलो छ। लजिङ चाहिँ यहाँ हो, हामी यहाँ बसेको छु आज। गुड मर्निङ दाइ, कता गयो? चिया सिया खानु पऱ्यो अब। हाम्रो साथी कता गयो?
हिजो राति फोन गरेको कहाँ भन्दा चाहिँ घरै हो भन्ने भयो।
ए
फेरि यस्तो बेला हिँड्यो भने
तनाव
होइन, कस्तो सजिलो छ।
टिबेटियन खाजा होइन त,
टिबेटियन रोटी,
रोटी
टिबेटियन ब्रेड
अचारबाटै सुरु गरौँ न।
बनाएको थोरै पनि छैन रे, आधा किलो पनि छैन रे।
सबैतिर हुन्छ।
तपाईँको मोबाइल चार्ज गर्नु नि, उतै हाम्रो मसमा छ चार्ज गर्ने,
होइन बिचरा त्यो दिदीले त, अर्को दिदीले त पाउँदै पाएन नि त।
त्यहीँ प्लग गरेर जोड्नु भयो नि हुन्छ।
उयो येल्लोमा
हामीले भनेर सोचेको 3 किलो त अनि एउटा त आइसक्यो, आमाले लगिदिनु भन्छ त नि।
येल्लोमा
खुल्ला वालामा खुल्दैछ।
त्यही त नि, आधा किलो नि छैन रे, छ भने थोरै बनाइदियो भन न, आधा किलो भए पनि।
ए यस्तै कन्टिन्यू खानुभयो भने चाहिँ धेरै वर्ष बाँच्नुहुन्न भनिदिइसकेको छु मैले। भाउजूलाई समस्या पर्छ फेरि होइन, गाह्रो पर्छ नि त होइन र? ल तपाईँलाई thank you. राति हामीलाई एकदमै राति पनि उस गर्नुभयो होइन, रातिसम्म बस्नुभयो। फेरि अर्कोचोटि आउँछु। अनि बरु कार्ड चाहिँ दिनु हजुरको।
नानी,
अब चाहिँ लेक माथिको तिलिचो आउँदाखेरि चाहिँ बस्नु आउँछु।
फोन गरेर आउनु नि, कार्ड लिएर जानु।
फोन गर्छु, कार्ड दिनु, कार्ड पाएँ।
सिजन टाइममा त फेरि सिजन टाइममा त अलिक प्याकै हुन्छ कि।
त्यतिखेर त हामी उसको बेलामा आउँछु, सिजनकै बेलामा आउँछु, तर पहिले हजुरलाई फोन गरेर आउँछु फेरि। ल हस्, जान्छ, हस् हस्, धन्यवाद। Let's go होइन त।
ल ल
अनि के छ, कस्तो लाग्यो त अनि?
एकदम बाबा भयङ्कर।
बसाइ ठिक भयो? ए ल, भनेपछि अब हामी तल जान्छौँ होइन त। अहिले कति बज्यो?
अहिले
8-9 बज्यो, 9 बज्यो।
9 कटिसक्यो,
ए ल,
9 15 होला। म हेलमेट लिएर आउँछु।
हामी यहाँबाट चाहिँ अब 9 बज्यो, 9 बज्यो। अब हामी त्यसपछि ब्याक टु होम भन्नु पऱ्यो होइन। यहाँबाट तल के एउटा लेक छ भन्नु, के लेक भन्नु पऱ्यो?
Green lake, green lake.
ए ग्रिन लेक, ग्रिन लेक गएर अनि त्यसपछि त्यहाँ एकछिन हामी फोटोसुट भिडियो सुट गर्छौँ।
त्यो चाहिँ एक चाहिँ तल गएर खानु,
अनि त्यसपछि चाहिँ फेरि आफ्नो वेमा लागिहाल्छ। खाना पनि खानु पऱ्यो होइन।
खाना अझै तल पनि खानु।
अन्त यहाँको एकदमै यो अल्पाइन होमको चाहिँ राम्रो उस छ। तर त्योभन्दा अगाडि तपाईँहरू आउनुभन्दा एकदमै आउने इच्छा छ भयो भने चाहिँ यता आउँदाखेरि चाहिँ फर्स्टमै कल गरेर आउनु होला। अफ सिजनमा चाहिँ गाह्रो पर्छ, अफ सिजनमा सजिलै पाइन्छ, सिजनमा चाहिँ गाह्रो पर्छ। त्यही भएर चाहिँ पहिल्यै बुक गरेर आउनुपर्छ। ल हामीसँग चाहिँ अर्को दाइ पनि काठमाडौँबाट दाइ आउनु भयो, दाइ एकजना आउनुभएको थियो, हामीले भेट भयो होइन।
ल टाटा बाई बाई।
उहाँ पनि होइन भिडियो हानिदिउँ हजुरको पनि। के अरे भन्छ तिलिचो लेक पुगेर आउनुभयो नि त, कस्तो कस्तो थियो अनुभव चाहिँ?
तिलिचो लेक पुगेर आयो, एकदम रमाइलो।
हो?
जाँदा बाटो चाहिँ हिँडाइ चाहिँ एकदम गाह्रो, तर माथि पुगेपछि चाहिँ एकदम रमाइलो।
ए ए
इन्भाइरोमेन्ट चाहिँ फ्रेस वेदर, खासै चिसो छैन, ठिकै।
अहिले त्यो कतिको जाडो छ माथि? हो ठिकै छ।
हिउँहरू कमै छ अनि त्यसले गर्दा
हिउँ खासै छैन डाँडाहरूमा, माथि माथि टुप्पा टुप्पामा हिउँ छ, तल त पुरै नाङ्गो डाँडाहरू मात्रै छ, खासै हिउँ छैन। तालको पानी पनि कम छ क्या अहिले त, गहिरो छ क्या ताल तल।
ए ए झन् भरिहाल्यो।
जुन जस्तो तपाईँ हामी गएर तालमा चाहिँ पानी उ गर्नु पऱ्यो भने 1 किलोमिटर जति घुमेर गएर मात्रै पानी लिन सकिन्छ, नत्र सकिँदैन।
फेरि तल फल्टनमा है।
उतारै घुमेर गहिरोमा जानुपर्छ कि, नत्र भने पानी छुनै सकिँदैन,
ए
भनेपछि
धेरै गहिरो भयो क्या तालै तल धसिया जस्तो कि।
घटेर
पानी घटेर
झन् यतिखेर त पानी परेर झन् कलेक्सन भएर बस्नुपर्ने नि।
माथिसम्म हुन्छ नि। छैन, पानी माथि त्यति पर्दैन नि त।
छैन त्यस्तो चाहिँ, माथि पानी पर्दैन त्यो डाँडामा त।
ए ल ल हजुरलाई पनि फेरि फेरि भेटौँला होइन।
ल ल फेरि फेरि भेटौँ।
गन्तव्यमा जिन्दगीमा कता कता भेटिन्छ थाहा छैन मान्छे होइन।
होइन, यात्रा हो।
यात्रा हो।
यात्रा हो त्यो त, को को ठाउँमा भेट्ने भन्ने।
ओके ल तपाईँले यो चाहिँ समात्नु अनि त्यहाँ let's go.
यो ग्रिन लेक बबाल छ। स्विमिङ गर्न मिल्दैन होला। स्विमिङ पनि के गर्नु,
यस्तो चिसो
आनन्द त हुन्छ। ओके, त्यहाँ एउटा होटल बन्दैछ जस्तो छ। त्यो ट्रेकरहरूको लागि एकदमै राम्रो हुन्छ तर टक्क त्यहाँ आयो बस्यो, अनि बिहान चाहिँ बेलुका चाहिँ रमाइलो गऱ्यो, अनि यहाँ यो देखेर पनि रमाइलो लाग्छ नि त मान्छेलाई होइन, एकदमै आनन्द लाग्छ, पिस हुन्छ। अब रुखहरू छ, अनि त्यसपछि बेलुका चाहिँ उस गऱ्यो होइन, रमाइलो गऱ्यो, रमझम गऱ्यो, अनि 10 बजीतिर सुत्यो, बिहान ब्रेकफास्ट गऱ्यो बिहानै 6 बजीतिर, अनि त्यसपछि यहाँबाट वाक गर्न चाहिँ मजै हुन्छ, रमाइलो हुन्छ।
अब पनि गयो भन्ने हुन्छ नि त।
अब चाहिँ लाग्नुपर्छ ल।
अब सर बाटो लाग्ने हो, धेरै भुलिनु हुँदैन, भुलमा भुल्यो।
यसमा बसेर हामी जान्छौँ। ए कति राम्रो नाचिरहेछ। यो चाहिँ कुन गाउँपालिका अरे? अहिले भर्खरै के भन्दै थियो? ए भानु, भानु।